हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। हिजो जस्तै आज पनि महत्त्वपूर्ण विषयवस्तुको फाइनेन्सियल अपडेट अर्थात् समग्र जानकारीको चाहिँ विषयवस्तु ल्याएर चाहिँ हजुरमाझ म फेरि पनि उपस्थित भइसकेको छु। र आजको विषयवस्तु चाहिँ तपाईँको नेपालको यो खुल्ला बजार कारोबार सम्बन्धी नेपाल राष्ट्र बैंकले जुन खुल्ला बजार कारोबार मार्फत समग्र बैंक तथा वित्तीय प्रणालीमा रहेको समग्र तरलता व्यवस्थापन कसरी गर्दछ भन्ने बारेमा चाहिँ हामीले यस हालसालै एउटा महत्त्वपूर्ण विषयवस्तुको चाहिँ अपडेट भएको छ। त्यस अपडेटको चाहिँ हामीले विशेष रूपमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला, जसले गर्दा चाहिँ यस भिडियोको चाहिँ जुन उद्देश्यले तयार पारिएको हो यस्तो उद्देश्य चाहिँ हजुरले चाहिँ एकदमै भरपुर यसको फाइदा चाहिँ लिनुहुनेछ। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ नर्मली ढिला नगरिकन चाहिँ म अगाडि बढ्न चाहन्छु। र नर्मली यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुको अपडेट हजुरले चाहिँ जानकारी प्राप्त गर्नको निम्ति चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला। र नर्मली जसले गर्दा चाहिँ मेरो हौसलाको निम्ति पनि यसले चाहिँ थप महत्त्वपूर्ण चाहिँ योगदान गर्ने गर्दछ। र नर्मली चाहिँ ढिला नगरिकन चाहिँ यस हालसालै प्रकाशन भएको नेपाल राष्ट्र बैंकले चाहिँ प्रकाशन गरेको यो खुल्ला बजार कारोबार सम्बन्धी जुन कार्यविधि छ 2078 को जुन सातौँ संशोधन भएको छ त्यसमा के कस्ता विषयवस्तुहरू चाहिँ नयाँ अपडेट भएर आएको छ भन्ने बारेमा चाहिँ जानकारी दिनेछु। र नर्मली चाहिँ यसको जुन तपाईँले चाहिँ 2081 को जुन संशोधन भएको छ यो हजुरले चाहिँ समग्र यो जुन कार्यविधिको रूपमा चाहिँ हजुरले डिटेलमा पनि पढ्न सक्नुहुन्छ। नर्मली त्योभन्दा अगाडि चाहिँ मैले नर्मल्ली यसको जुन तपाईँको परिवर्तन भएका विशेष व्यवस्थाहरूलाई चाहिँ मैले यसमा जानकारी दिएर बाँकी त्योभन्दा पछाडि पनि सम्पूर्ण जानकारी चाहिँ दिने नै छु। र नर्मली चाहिँ भिडियो चाहिँ सुरु गरिहालौँ हैन। त्यसै गरी आजको यो विषयवस्तु अन्तर्गत चाहिँ समग्र यसको परिचय भनेको चाहिँ हामीले दिनुपर्दाखेरि यो पछिल्लो चरणमा भएको अपडेट अनुसार चाहिँ यो बचतको ब्याजदर 3% भन्दा कम भएमा चाहिँ तपाईँको यो जुन निक्षेप स्थायी निक्षेप सुविधा चाहिँ पाउँथ्यो बैंक तथा वित्तीय संस्थाहरूले, अब चाहिँ त्यो चाहिँ नपाइने भएको स्थिति छ। यो चाहिँ हजुरले जानकारी प्राप्त गर्नुहोला। र नर्मल्ली अर्को अपडेट के भएको छ भने यो अबदेखि यो विदेशी मुद्राको बचत र मुद्दती निक्षेपको ब्याजदर 3% भन्दा कम भयो र त्यसमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले यो जुन स्थायी निक्षेप सुविधा हो त्यो चाहिँ नपाउने भएको छ भनेर मैले अगाडि पनि भनिसकेँ र नर्मल्ली बुझिसकेपछि त्यसै गरी यो नेपाल राष्ट्र बैंकले चाहिँ यो फागुन 2080 देखि नै यो बैंक तथा वित्तीय संस्थाहरूलाई तपाईँको स्थायी निक्षेप सुविधा चाहिँ स्थानीय भएको छ, स्थायी हो है। यो स्थायी निक्षेप सुविधा चाहिँ यो दिँदै आएको थियो। नर्मली यसमा चाहिँ बैङ्कहरूले चाहिँ चाहेको बेलामा नेपाल राष्ट्र बैंकमा निक्षेप राख्ने र जसबाट चाहिँ यस्ता किसिमका सेवा सुविधाहरू चाहिँ पाउने गरेको थियो भने अब चाहिँ यस्ता सेवा सुविधाहरू चाहिँ नपाउने भएको स्थिति छ भने त्यसै गरी अर्को महत्त्वपूर्ण अपडेट के पनि भएको छ भने यो अहिले बैङ्कहरूमा चाहिँ अधिक तरलता भएको हुँदा यो निक्षेप यो सुविधाको चाहिँ उपभोग उच्च भएको स्थिति थियो र यसबाट राष्ट्र बैंकले चाहिँ ब्याजदर करिडोरको तल्लो सीमा बराबरको ब्याजदर दिने चाहिँ नीति रहेको स्थिति हो भने त्यसै गरी यो जुन स्थायी निक्षेपको सुविधा चाहिँ के कारणले गर्दा चाहिँ यो समग्र चाहिँ सुविधा नदिने भयो भनेर भन्नुपर्दाखेरि यो बैङ्कहरूले चाहिँ नाफा कमाउने भनेको समग्र चाहिँ कर्जा प्रवाहको ब्याजबाट भएको र सँगसँगै ग्राहकहरूले 3% भन्दा चाहिँ कम ब्याजदर समग्र ग्राहकहरूलाई दिने क्रममा यो 3% भन्दा कम चाहिँ ब्याज समग्र चाहिँ यो निक्षेपकर्ताहरूलाई दिने, तर नेपाल राष्ट्र ब्याङ्कबाट 3% को चाहिँ यो ब्याजदरको जुन सुविधा छ यो चाहिँ दिन उपयुक्त नभएको कारणले गर्दा चाहिँ यस्तो व्यवस्थाहरूलाई चाहिँ हटाइएको भनेर पनि बुझ्न सकिन्छ भने त्यसै गरी अर्को भनेको यद्यपि यो अहिलेको व्यवस्थाले चाहिँ समग्र बैंक तथा वित्तीय संस्थाहरूलाई प्रचलित कानुन अनुसार ब्याजदर परिवर्तन गर्नमा चाहिँ कुनै पनि किसिमको बाधा चाहिँ हुने छैन भनेर चाहिँ यसमा व्यवस्था गरिएको स्थिति छ भने यसमा लगतै हामीले बुझ्नै पर्ने एकदमै महत्त्वपूर्ण टपिक भनेको अर्को भनेको यो ब्याजदर करिडोर छ। यो ब्याजदर करिडोरको बारेमा के कस्तो व्यवस्थाहरू छ त भन्ने बारेमा मैले पाँचवटा चाहिँ भएको व्यवस्थाहरू चाहिँ जुन कार्यविधिमा भएको व्यवस्थाहरू चाहिँ यसमा चाहिँ राखेको छु। नर्मली चाहिँ योभन्दा पछाडि पनि म विस्तृत रूपमा चाहिँ जानकारी दिने नै छु। र अहिले चाहिँ यो ब्याजदर करिडोर सम्बन्धी चाहिँ पहिलो व्यवस्था भनेको यो मौद्रिक नीतिका उद्देश्य तथा वित्तीय बजारको आवश्यकतालाई मध्यनजर गर्दै आर्थिक अनुसन्धान विभाग जुन नेपाल राष्ट्र ब्याङ्कमा हुन्छ, आर्थिक अनुसन्धान विभागबाट प्रत्येक दिन उपलब्ध गराइने बैंकिङ प्रणालीमा विद्यमान तरलताको स्थिति, भारित औसत अन्तर्बैङ्क ब्याजदर तथा तरलता अनुगमन तथा प्रक्षेपण संरचनाले इङ्गित गर्ने तरलताको अवस्थाका आधारमा मौद्रिक नीतिले तोकेको ब्याजदर र करिडोर कायम गर्न आवश्यकता अनुसार तरलता प्रवाह तथा प्रशोधन सम्बन्धी कार्य जुन तपाईको खुला बजार समिति अर्थात् विभागले चाहिँ गर्नेछ भनेर चाहिँ यसमा चाहिँ व्यवस्था गरिएको स्थिति छ भने त्यसै गरी ब्याजदर करिडोर सम्बन्धी अर्को व्यवस्था के पनि छ भने हजुरले बुझ्नुपर्ने भनेको यो ब्याजदर करिडोरको यो माथिल्लो सीमाको रूपमा बैंक दरलाई लिएको छ र स्थायी निक्षेप स्थायी तरलता सुविधा बैंक दरमा चाहिँ उपलब्ध गराइनेछ भनेर पनि यसमा उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ अहिलेको यो नीतिगत दरहरू, पोलिसी रेटहरू अर्थात् ब्याङ्क रेट हैन, त्यो कति छ भनेर चाहिँ हजुरले चाहिँ विस्तृत रूपमा चाहिँ त्यसको नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ सबै नीतिगत दरहरू चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिइएको स्थिति छ। र नर्मल्ली यसै गरी अर्को भनेको यो ओभरनाइट रिपो नीतिगत दरमा चाहिँ जुन उपलब्ध गराइनेछ भनेर चाहिँ अगाडिकै कुराहरूलाई पनि त्यहाँ उल्लेख गरिएको स्थिति छ भने अर्को भनेको यो ब्याजदर करिडोरको यो तल्लो सीमाको रूपमा स्थायी निक्षेप सुविधालाई चाहिँ लिएको स्थिति छ। नर्मल्ली चाहिँ ब्याजदर करिडोरको तल्लो सीमाको ब्याजदरमा निक्षेप सङ्कलन बोलकोबल अर्थात् यो जुन बिडिङ सिस्टमबाट चाहिँ गर्न सकिनेछ भनेर पनि यसमा व्यवस्था गरिएको स्थिति छ भने अर्को भनेको यो ब्याजदर करिडोरका उपकरणहरूको ब्याजदर मौद्रिक नीतिले तोके बमोजिम हुनेछ भनेर पनि उल्लेख गरिएको स्थिति छ। र नर्मल्ली समग्र तपाईँको यो ब्याजदर करिडोर सम्बन्धी भएको व्यवस्थाहरू चाहिँ यति नै हो। र नर्मल्ली चाहिँ अब ढिला नगरिकन चाहिँ म नर्मल्ली यो नेपाल राष्ट्र ब्याङ्कले हालसालै प्रकाशन गरेको यो सातौँ संशोधन भएका मुख्य मुख्य व्यवस्थाहरू चाहिँ जानकारी दिइसकेपछि अब भनेको चाहिँ यो समग्र कार्यविधिमा हैन समग्र यसको प्रस्तावनामा के कुराहरू छ, त्यसै गरी चाहिँ यसमा भएका समग्र परिच्छेदहरूको चाहिँ जानकारी म विस्तृत रूपमा चाहिँ दिन गइरहेको छु। र नर्मली चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र पहिलो अन्तर्गत हामीले बुझ्नुपर्ने भनेको यो प्रस्तावना, यसको मुख्य उद्देश्य के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र नर्मली चाहिँ यो कार्यविधिको चाहिँ समग्र उद्देश्य भनेको मौद्रिक नीतिका उद्देश्य प्राप्ति तथा वित्तीय स्थायित्वको निम्ति वित्तीय बजारमा ब्याजदर स्थिरता एवं तरलताको वाञ्छित सीमामा कायम गर्न खुल्ला बजार कारोबार सञ्चालन गरी आवश्यक उपकरणहरू, भन्नुको मतलब वित्तीय उपकरणहरू, मौद्रिक उपकरणहरूको प्रयोग गर्न आवश्यक देखिएको कारणले गर्दा चाहिँ यस्तो खुल्ला बजार कारोबार सम्बन्धी कार्यविधि चाहिँ जारी गरिएको भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र नर्मली ढिला नगरिकन चाहिँ हामीले अर्को कुरा के पनि बुझ्नुपर्छ भने यस अन्तर्गत चाहिँ कार्यविधिमा चाहिँ समग्र विभिन्न किसिमका यहाँ शब्दावलीहरू हैन, जटिल शब्दावलीहरूको चाहिँ प्रयोग भएको स्थिति छ। यसको चाहिँ समग्र अर्थ परिभाषा चाहिँ यहाँ गरिएको स्थिति छ। हजुरले चाहिँ विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को भनेको के पनि छ भने समग्र हामीले समग्र यो परिभाषाका कुराहरूलाई बुझिसकेपछि यो खुल्ला बजार कारोबार सम्बन्धी व्यवस्था भनेको चाहिँ समग्र खुल्ला बजार कारोबार भनेको दुई तरिकाले चाहिँ सञ्चालन गर्न सकिन्छ। एउटा भनेको नियमित खुल्ला बजार कारोबार, अर्को भनेको यो संरचनात्मक खुल्ला बजार कारोबार। हामीले यसरी चाहिँ बुझ्नु पर्यो भने त्यसै गरी यो समग्र यो खुल्ला बजार व्यवस्थापन समितिको समग्र तरलता व्यवस्थापनको निम्ति चाहिँ प्रत्येक बुधबार बसेर बैठक बसेर समग्र खुल्ला बजार कारोबारको समीक्षा चाहिँ गर्दै आएको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यो तरलता व्यवस्थापनको निम्ति चाहिँ यो समितिले खुल्ला बजार व्यवस्थापन समितिले चाहिँ 14 दिनसम्मको लागि रिपो, रिभर्स रिपो, बोलकोबल तथा निक्षेप सङ्कलन बोलकोबलका आधारमा भएर नियमित खुल्ला बजार कारोबार गर्दै आएको स्थिति छ भनेर बुझ्नु पर्यो। र त्यसै गरी अर्को भनेको यो वित्तीय बजारमा तरलता प्रवाहका आन्तरिक तथा बाह्य परिसूचकहरूबाट चाहिँ 2 हप्ताभन्दा बढी अवधिको दीर्घकालीन प्रकृतिको तरलता असन्तुलनको अवस्था रहने देखिएमा समितिले चाहिँ समग्र दीर्घकालीन प्रकृतिको तरलता व्यवस्थापन र मौद्रिक नीतिको चाहिँ कार्यदिशा अनुरूप चाहिँ आवश्यकता अनुसारको समग्र सोधै खरिद, सोधै के अरे बिक्री बोलकोबल, त्यसै गरी दीर्घकालीन रिपो, रिभर्स रिपो हैन, दीर्घकालीन तपाईको सङ्कलन निक्षेप सङ्कलनका बोलकोबलहरू लगायत नेपाल राष्ट्र बैंक ऋणपत्रको पनि आधारित भएर चाहिँ समग्र खुल्ला बजार कारोबार चाहिँ सञ्चालन गर्ने सक्ने चाहिँ उसलाई अधिकार दिएको स्थिति छ भने यी कुराहरूलाई बुझिसकेपछि हजुरले मजाले यो समग्र बजारमा वित्तीय बजारमा चाहिँ तरलता बढी भएको र कम भएको स्थितिमा के कस्ता उपकरणहरू चाहिँ जारी गर्दछ भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मल्ली हामीले बुझ्ने हो भने यो संरचनात्मक खुल्ला बजार कारोबारका रूपमा प्रयोग हुने निश्चित भुक्तानी अवधिको ट्रेजरी बिलको तपाईँको जुन सोझै खरिद बिक्री, दीर्घकालीन रिपो, रिभर्स रिपो, दीर्घकालीन निक्षेप सङ्कलन उपकरण भनेको चाहिँ बढीमा 6 महिना अवधिको लागि चाहिँ जारी गरिन्छ भने अर्को भनेको नेपाल राष्ट्र बैंक ऋणपत्र भनेको बढीमा चाहिँ 1 वर्ष अवधिको लागि चाहिँ जारी गरिने गर्दछ भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ यो भिडियो लामो हुने भएको कारणले गर्दा चाहिँ मैले यी केही पार्टहरूलाई चाहिँ मैले स्किप गरेर चाहिँ अगाडि बढ्न गइरहेको छु। र नर्मली चाहिँ हजुरले आवश्यकता अनुसार चाहिँ यो विस्तृत रूपमा चाहिँ डकुमेन्ट चाहिँ हजुरले अध्ययन गरेर हजुरको एउटा अध्ययन, हजुरको स्टडीलाई चाहिँ थप प्रभावकारी चाहिँ बनाउनु होला। र नर्मल्ली चाहिँ यस सँगसँगै यो परिच्छेद 3 मा भएको जुन निक्षेप सङ्कलन उपकरण सम्बन्धी भएको व्यवस्था अनुसार चाहिँ समग्र निक्षेप सङ्कलन उपकरणको बारेमा पनि हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ बढीमा 14 दिन अवधिको लागि चाहिँ तरलता प्रशोषण गर्न चाहिँ यो निक्षेप सङ्कलन उपकरणको चाहिँ प्रयोग गर्ने गरिन्छ। र नर्मल्ली निक्षेप सङ्कलन उपकरण प्रयोग गर्न बोल कबोल अर्थात् बिडिङ सिस्टममा भाग लिनुपर्ने व्यवस्थाको बारेमा पनि यहाँ चाहिँ विस्तृत रूपमा जानकारी दिएको स्थिति छ। नर्मली चाहिँ यसको लागि न्यूनतम बोल मूल्य भनेको 10 करोड र 5 करोडले चाहिँ भाग जाँदा निश्चित भाग जाने अङ्कमा चाहिँ अधिकतम आह्वान गर्न सकिने चाहिँ बोलको बलमा चाहिँ भाग लिन सकिन्छ भनेर पनि यसमा व्यवस्था गरेको स्थिति छ। र नर्मली चाहिँ हजुरले विस्तृत रूपमा चाहिँ यो निक्षेप सङ्कलन उपकरणको बाँडफाँड सम्बन्धी व्यवस्था पनि हजुरले बुझ्न सक्नुहुन्छ। नर्मली समग्र बैंक तथा वित्तीय संस्थाहरू एवं संस्थागत संस्थाहरूको चाहिँ यसमा सहभागिता भएर चाहिँ समग्र निक्षेप सङ्कलन एवं खुला बजार कारोबारको विभिन्न किसिमका उपकरणहरू छन्, त्यस्ता उपकरणहरूको चाहिँ सम्पन्न गर्ने गरिन्छ भने त्यसै गरी निक्षेप सङ्कलन उपकरणको रकम जम्मा तथा भुक्तानी सम्बन्धी व्यवस्था पनि हजुरले चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ हैन। नर्मली चाहिँ यसमा विभिन्न किसिमको जुन पेमेन्ट सिस्टमका कुराहरू लगायत माध्यमबाट चाहिँ यो उपकरणहरूको समग्र बिडिङ सिस्टमलाई चाहिँ पूर्णता दिने कुराहरू यसमा रहेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो परिच्छेद 4 मा के कुराहरू उल्लेख गरिएको छ भने यो रिपो बोलकोबल सम्बन्धी व्यवस्था पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ। र नर्मली अगाडिकै सिस्टम अनुसार यो रिपो बोलकोबल भनेको चाहिँ समग्र बजारमा तरलताको अभाव अर्थात् न्यून तरलताको अवस्थामा चाहिँ नियमित खुल्ला बजार कारोबार अन्तर्गत चाहिँ बढीमा 14 दिनसम्मको लागि चाहिँ यो अल्पकालीन रिपो हैन बोलकोबल कारोबार मार्फत चाहिँ तरलता प्रवाह चाहिँ प्रयोग गर्न सकिन्छ भने त्यसै गरी हामीले यो रिपो उपकरण उपयोग गर्न बोलकोबलमा भाग लिनुपर्ने हुन्छ। त्यसको लागि समग्र क्राइटेरियाहरू चाहिँ तोकिएको स्थिति छ। नर्मली यी क्राइटेरियाहरू हजुरले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नको निम्ति चाहिँ हजुरले मिलाएर चाहिँ अध्ययन गर्नुहोला हैन। मैले बिस्तारै भिडियोलाई चाहिँ अगाडि बढाउँदै गइरहेको स्थिति छ। र नर्मली चाहिँ यो रिपो बोलकोबलको रकम बाँडफाँडको सम्बन्धी व्यवस्था पनि यसमा उल्लेख गरिएको स्थिति छ, जसमा चाहिँ यो प्रोराटा बेसिस भन्छ, यो समानुपातिक रूपमा चाहिँ यसको चाहिँ बाँडफाँड गर्ने गरिन्छ भने त्यसै गरी अर्को भनेको यो रिपो बोलकोबलको रकम जम्मा तथा भुक्तानी सम्बन्धी व्यवस्था पनि यसमा उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी अर्को महत्त्वपूर्ण तपाईँको इन्स्ट्रुमेन्ट भनेको के पनि जारी गर्छ भने यो तरलता व्यवस्थापनको निम्ति रिभर्स रिपो अर्थात् समग्र बैंक तथा वित्तीय प्रणालीमा अधिक तरलताको अवस्थामा जुन तरलतालाई प्रशोषण गर्नको निम्ति, तरलतालाई बजारबाट निकाल्नको निम्ति चाहिँ जुन प्रकारको एउटा इन्स्ट्रुमेन्ट हो त्यो भनेको चाहिँ रिभर्स रिपो हो। अर्थात् यो रिभर्स रिपो मार्फत चाहिँ अल्पकालीन प्रकृतिको जुन तरलता व्यवस्थापनको निम्ति चाहिँ प्रयोग गर्ने गरिन्छ भने त्यसै गरी अर्को भनेको के पनि छ भने यो रिभर्स रिपो उपयोग गर्न चाहिँ बोलको बलमा भाग लिनुपर्ने हुन्छ, जसका निम्ति चाहिँ केही क्राइटेरियाहरू तोकिएको स्थिति छ। यो क्राइटेरियाहरूलाई पनि हजुरले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुहोला। र नर्मली चाहिँ मैले ढिलो नगरिकन चाहिँ अगाडि बढ्ने क्रममा यो रिभर्स रिपो बोलको बलको बाँडफाँडको कुराहरू पनि यसमा विस्तृत रूपमा जानकारी छ। त्यसै गरी जुन जम्मा तथा भुक्तानीका कुराहरू पनि यसमा रह्यो भने त्यसै गरी अर्को भनेको यो सोझै खरिद सम्बन्धी व्यवस्था पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। अर्थात् तपाईँको डाइरेक्ट पर्चेसका कुराहरू हुन्छ। यो भनेको चाहिँ यो दीर्घकालीन प्रकृतिको, यो अल्पकालीन चाहिँ होइन कि यो दीर्घकालीन प्रकृतिको न्यून तरलताको स्थिति रहेको सीमालाई रहेको स्थितिमा चाहिँ समितिलाई चाहिँ लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ खुला बजार कारोबार अन्तर्गत आवश्यकता अनुसारको अवधिको लागि सोझै खरिद मार्फत चाहिँ समग्र तरलता व्यवस्थापन चाहिँ गर्ने गरिन्छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी सोझो खरिद बोलको बल उपयोग गर्न बोलको बलमा भाग लिनुपर्ने हुन्छ, जस सम्बन्धी व्यवस्थाहरू पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति हामीले पाउन सक्दछौँ भनेर पनि बुझ्नु पर्यो भने अर्को भनेको यो यस अन्तर्गतको जुन बाँडफाँडका कुराहरू पनि यसमा आइहाल्यो होइन। समग्र चाहिँ ब्याजदरमा चाहिँ समग्र बैंक तथा वित्तीय संस्थाहरूले आफूले चाहेको इच्छुक ब्याजदर र समग्र चाहिँ यो सबभन्दा कम र बढी ब्याजदर बिडिङ गर्ने संस्थाहरूलाई चाहिँ यो जुन इन्स्ट्रुमेन्टको प्रकृति अनुसार चाहिँ बाँडफाँड गरिन्छ भनेर पनि हामीले बुझ्नु पर्यो, जुन चाहिँ प्रोराटा बेसिस एवं हिसाबले भन्ने हो भने यो प्रतिफलको दर अर्थात् यिल्ड रेट भन्छ, त्यो अनुसार पनि यसको चाहिँ प्रक्रिया चाहिँ अगाडि बढ्ने गर्दछ भनेर बुझ्नु पर्यो भने अर्को भनेको यो सोझै बिक्री व्यवस्था अर्थात् तपाईँको जुन तरलता बजारमा एकदमै तरलता सङ्कट भएको स्थितिमा समग्र तरलता प्रशोधन गर्नको निम्ति चाहिँ यो तरलता अधिक भएको स्थितिमा चाहिँ सोझै बिक्री मार्फत चाहिँ समग्र तरलतालाई चाहिँ बजारबाट निकाल्ने गरिन्छ। यो भनेको चाहिँ यो सोझै बिक्री अन्तर्गतको चाहिँ कुराहरू भयो भने यस अन्तर्गत चाहिँ ट्रेजरी बिल्स काउन्टर पार्टीहरूलाई चाहिँ बिक्री गर्ने गरिन्छ। र नर्मली चाहिँ यी कुराहरू बुझिसकेपछि यसमा भाग लिने प्रक्रियाहरू पनि त्यस्तै नै छ, हजुरले चाहिँ विस्तृत रूपमा जानकारी प्राप्त गर्नुहोला। र त्यसै गरी अर्को भनेको यसको बाँडफाँडको प्रक्रियाहरू पनि छ र सँगसँगै यसको जानकारी पश्चात चाहिँ यो दीर्घकालीन निक्षेप सङ्कलनको उपकरण सम्बन्धी व्यवस्था पनि हामीले चाहिँ नर्मली बुझ्नुपर्ने हुन्छ। यो भनेको चाहिँ यो दीर्घकालीन अवधि अर्थात् 6 महिनाभन्दा तपाईँको 6 महिना अवधिको लागि यस्ता प्रकारका उपकरणहरू चाहिँ प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यो दीर्घकालीन निक्षेप सङ्कलन उपकरण उपयोग गर्न बोलकोबलमा भाग लिनुपर्ने हुन्छ, जसको लागि चाहिँ यहाँ विभिन्न किसिमका प्रक्रियाहरू चाहिँ यो समग्र कार्यविधि अनुरूप चाहिँ उल्लेख गरिएको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यस अन्तर्गतको बाँडफाँडको प्रक्रियाहरू पनि रहेको स्थिति छ, रकम तथा जम्मा भुक्तानीको सम्बन्धी व्यवस्था पनि रहेको स्थिति छ भने अर्को भनेको यो रिपो बोलकोबल सम्बन्धी व्यवस्था पनि यसमा चाहिँ रहेको स्थिति छ। समग्र बजारमा तरलता न्यून रहेको स्थितिमा समग्र तरलता प्रवाहको निम्ति चाहिँ यो दीर्घकालीन रिपो चाहिँ बोलकोबलको व्यवस्था चाहिँ गरिएको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी हजुरले यसकोमा भाग लिनको निम्ति चाहिँ विभिन्न किसिमको प्रक्रियाहरू छ, यो प्रक्रियाहरू पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी हामीले अर्को जान्नुपर्ने भनेको रिभर्स रिपो चाहिँ बोलकोबल सम्बन्धी व्यवस्था पनि यहाँ विस्तृत रूपमा चाहिँ जानकारी दिइएको स्थिति छ। र नर्मली चाहिँ समग्र रिपर्चेज एग्रिमेन्टलाई चाहिँ समग्र तरलताको स्थिति अनुरूप चाहिँ हामीले यसको बोलकोबलमा चाहिँ आफ्नो रणनीति अनुसार चाहिँ यो सदस्य संस्थाहरूले चाहिँ यसमा चाहिँ बोलकोबल गर्न सक्ने व्यवस्था चाहिँ रहेको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी हजुरले यो दीर्घकालीन रिभर्स रिपो बोलकोबलको रकम चाहिँ जम्मा तथा भुक्तानीको लागि चाहिँ यसमा विभिन्न किसिमको प्रावधानहरू रहेको स्थिति छ। नर्मली एसएलआर, सिआरआर होइन, सिडी रेसियो एवं net liquid assets to deposit ratio चाहिँ कायम गर्नुपर्ने होइन। त्यसमा चाहिँ तपाईँको यो इन्भेस्टमेन्ट पोर्टफोलियो अर्थात् तपाईँको जुन लगानी विविधीकरणको जुन रकम हुन्छ त्यो रकमलाई पनि केही समग्र यो गणना गर्ने या गर्न नपाइने लगायतका कुराहरूको बारेमा पनि विस्तृत रूपमा चाहिँ यहाँ उल्लेख गरिएको स्थिति छ भनेर बुझ्नुपर्छ भने त्यसै गरी यो नेपाल राष्ट्र बैंक ऋण पत्र सम्बन्धी व्यवस्था पनि यसमा उल्लेख गरिएको स्थिति छ। यस्तो प्रकारको इन्स्ट्रुमेन्ट भनेको चाहिँ दीर्घकालीन प्रकृतिको अधिक तरलताको स्थिति देखिएको स्थितिमा यसको व्यवस्थापनको निम्ति चाहिँ समग्र ब्याज दरलाई चाहिँ व्यवस्थित गर्दै संरचनात्मक खुल्ला बजार कारोबार अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो आवश्यकता अनुसार चाहिँ एक वर्ष अवधिको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऋणपत्र चाहिँ जारी गर्दछ भनेर पनि हामीले बुझ्नुपर्छ भने यी कुराहरू बुझ्दै गर्दा समग्र यस्ता प्रकारको ऋणपत्रको खरिद बिक्री गर्नको निम्ति चाहिँ बोलकोबलमा फेरि पनि भाग लिनुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ समग्र यो न्यूनतम बोलकोबल मूल्यको बारेमा पनि विस्तृत रूपमा चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ भने सँगसँगै यो नेपाल राष्ट्र ब्याङ्कका ऋणपत्रको बाँडफाँड सम्बन्धी व्यवस्था पनि यसमा रहेको स्थिति छ। नर्मल्ली अन्य इन्स्ट्रुमेन्टहरू जस्तै यसमा पनि सोही प्रक्रिया अनुरूप नै यस्तो किसिमको बोलकोबलमा सहभागी संस्थाहरूको लागि चाहिँ यो ऋणपत्रको चाहिँ बाँडफाँड सोही अनुरूप गरिन्छ, प्रोराटा बेसिसमा गरिन्छ भनेर पनि हामीले बुझ्नु पर्यो भने सँगसँगै यो रकमको जम्मा तथा भुक्तानी सम्बन्धी व्यवस्था पनि सोही अनुरूप नै हुने गरेको छ। र नर्मल्ली यी कुराहरू बुझिसकेपछि मैले योभन्दा अगाडिको जुन पार्टमा मैले बताइसकेँ कि यो खुल्ला के अरे ब्याजदर करिडोर सम्बन्धी व्यवस्थाको बारेमा चाहिँ समग्र मैले जानकारी दिइसकेको कारणले गर्दा चाहिँ हजुरले यो कार्यविधिमा पनि यसको चाहिँ पछाडि पार्टमा चाहिँ हजुरले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को पार्ट भनेको यो स्थायी निक्षेप सुविधा सम्बन्धी व्यवस्था पनि मैले थोरै चाहिँ जानकारी दिएको स्थिति थियो भने बाँकी चाहिँ हजुरले यसमा भएको विस्तृत जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र नर्मली चाहिँ यो समग्र पिडिएफको चाहिँ लिङ्क मैले मेरो भिडियोको कमेन्ट बक्समा चाहिँ राखिदिनेछु। नर्मली चाहिँ त्यहाँबाट पनि पाउन सक्नुहुन्छ भने अर्को डिस्क्रिप्सन बक्समा पनि उपलब्ध हुनेछ। र सँगसँगै अर्को भनेको यो स्थायी निक्षेप सुविधा अन्तर्गतको कुराहरूलाई हजुरले चाहिँ समग्र यो स्थायी निक्षेप सुविधाको न्यूनतम रकम भनेको 10 करोड र सोभन्दा बढीको हकमा चाहिँ 5 करोडले भाग गर्दा जुन समग्र आउने रकम हो त्यो अङ्कलाई चाहिँ हुनुपर्छ भनेर व्यवस्था गरिएको स्थिति छ। र नर्मली यी कुराहरूलाई पनि हजुरले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने त्यसै गरी अर्को भनेको यो ओभरनाइट रिपो सम्बन्धी व्यवस्था पनि सोही अनुरूप नै विभिन्न किसिमको प्रक्रियाहरू चाहिँ मापदण्ड गरेर चाहिँ समग्र यो सुरक्षण राखेर चाहिँ यसमा चाहिँ विभागले जारी गरेको जुन निर्देशिका छ त्यो निर्देशिका बमोजिम चाहिँ हजुरले चाहिँ यहाँ निवेदन दिएर चाहिँ समग्र यसमा भाग लिन सक्ने स्थिति छ भने त्यसै गरी अर्को भनेको ओभरनाइट रिपो सुविधा अन्तर्गत चाहिँ जम्मा र फिर्ता सम्बन्धी व्यवस्था पनि यहाँ उल्लेख गरिएको स्थिति छ। सँगसँगै यो स्थायी तरलता सम्बन्धी सुविधा सम्बन्धी चाहिँ व्यवस्थाहरू पनि यसमा उल्लेख गरिएको स्थिति छ। मैले अगाडि पनि भनिसकेँ कि यसमा हजुरले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुहोला। र नर्मली स्थायी तरलता सुविधा लिन धितो सुरक्षणसहित निवेदन दिनुपर्ने कुराहरू पनि यसमा रहेको छ र सँगसँगै यो सुविधा लिने अन्य व्यवस्थाहरू पनि रहेको स्थिति छ र सँगसँगै यो रकम उपलब्ध गराउने सम्बन्धी व्यवस्था पनि यसमा चाहिँ उल्लेख गरिएको कारणले गर्दा चाहिँ यसमा विशेष नयाँ रणनीतिहरूका साथ चाहिँ विभिन्न व्यवस्थाहरू गरिएको स्थिति छ भने धितो सकार सम्बन्धी व्यवस्था पनि रहेको छ। र सँगसँगै अर्को भनेको यो परिच्छेद 16 उपकरण निष्कासन सम्बन्धी थप व्यवस्था भनेर चाहिँ यसमा समग्र कट अफ रेटका कुराहरू सँगसँगै यिल्ड रेटका कुराहरूको बारेमा चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ। नर्मली बोलको बोलबाट बाँडफाँड सम्बन्धित अन्य केही तपाईँको कैफियतहरू देखिएमा त्यस्ता कैफियतहरूलाई चाहिँ थप स्पष्टीकरणको निम्ति चाहिँ समग्र ब्याजदर, मूल्य स्थायित्व लगायतका कुराहरूको बारेमा चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ। अलिकति भिडियो लामो बन्ने भएको कारणले गर्दा चाहिँ मैले चाहिँ यही नै अलिकति यसलाई स्किप गर्न गइरहेको स्थिति छ भने त्यसै गरी विविध विषयवस्तु अन्तर्गत चाहिँ समग्र प्र्याक्टिकल्ली के कस्तो मापदण्डका साथ हामीले चाहिँ समग्र निक्षेप सङ्कलन लगायत खुल्ला बजार कारोबारको समग्र निवेदन हैन लगायतका कुराहरूलाई चाहिँ हामीले दिने भन्ने बारेमा चाहिँ यसमा विभिन्न किसिमका फर्म्याटहरू राखिएको स्थिति छ। यो फर्म्याट चाहिँ त्यति महत्त्वपूर्ण छैन, तर हजुरले चाहिँ आफ्नो समग्र ज्ञानको निम्ति चाहिँ हजुरले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। यसमा चाहिँ विभिन्न किसिमको फर्म्याटहरूको चाहिँ व्यवस्था गरिएको छ, जुन चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले एवं समग्र बोलको बोलमा भाग लिने संस्थाहरूले चाहिँ आफ्नो अनुकूलतामा आधारित भएर यही फर्म्याटलाई चाहिँ अवलम्बन गर्दै उनीहरूले चाहिँ आफ्नो समग्र आफ्नो एउटा प्रक्रियालाई चाहिँ आफ्नो एउटा खुल्ला बजारमा बोलको बोलमा भाग लिने जुन प्रक्रिया हुन्छ त्यो प्रक्रिया चाहिँ उनीहरूले यही फर्म्याट अनुसार चाहिँ प्रयोग गर्ने गर्दछन् भनेर पनि बुझ्नु पर्यो भने यी कुराहरूलाई चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ। र नर्मल्ली चाहिँ आजको विषयवस्तु चाहिँ हजुरलाई कस्तो लाग्यो, हजुरले चाहिँ यदि राम्रो लाग्यो भने आफ्नो साथी सर्कलमा पनि सेयर गरेर चाहिँ यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ एकदमै सान्दर्भिक हैन, समय सान्दर्भिक बनाउनु होला, जसले गर्दा चाहिँ आफ्नो फाइनेन्सियल अपडेटलाई पनि विशेष एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने गर्दछ भनेर बुझ्नु पर्यो भने त्यसै गरी हामीले ढिला नगरिकन चाहिँ आजको विषयवस्तुहरूलाई चाहिँ यहीँ क्लोजिङ गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले यस हालसालै अपडेट भएको यो सातौँ संशोधन जुन खुला बजार कारोबार सम्बन्धी कार्यविधि हो त्यसको बारेमा हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हजुरमाझ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।